सुरु गरौँ सर।
नमस्कार साथीहरू, नमस्कार नमस्कार नमस्कार। सम्पूर्ण साथीहरूलाई नमस्कार छ, स्वागत छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ, नमस्कार छ। के छ साथीहरूको हालचाल? ल लेख्नुहोस् त। सबै साथीहरूलाई स्वागत छ। अब यो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि जोइन भएर निःशुल्क रूपमा हैन, निःशुल्क रूपमा आफूले कक्षा लिएर आफ्नो आइक्यू लेभललाई सुधार गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण मुटुहरूमा पुनः न्यानो अभिवादनसहित मैले नमस्कार टक्राएँ। म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर। हामी टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि हरेक साँझ 6 बजे है यही समयमा हामी दैनिक रूपमा लाइभ सेसनमा हामी जोडिने गर्छौँ। तपाईँले ईश्वरी प्रसाद पाण्डे भनेर फेसबुकमा सर्च गरेर त्यहाँबाट पनि तपाईँ लाइभ सेसनमा जोडिन सक्नुहुनेछ। साथीहरू, लोकसेवा, शिक्षक सेवा, त्यसै गरी विभिन्न सङ्गठित सङ्घ संस्था, असै, इन्सपेक्टर, ब्याङ्किङ लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा तपाईँहरूको जुन आइक्यूमा हैन, करिकुलममा आइक्यू छ भने त्यो आइक्यू सेसनमा तपाईँले उत्कृष्ट अङ्क ल्याएर आफूले आफ्नो जागिर खाने सपना साकार पार्नका लागि तयार हुनुभएका सम्पूर्ण मुटुहरूलाई मैले स्वागत गर्न चाहेँ र दैनिक रूपमा उपस्थित हुनुहोला पनि भन्न चाहेँ। हामी दैनिक जसो निरन्तर रूपमा यो अनलाइन प्लेटफर्मदेखि लाइभ सेसनमा जोडिएका छौँ साथीहरू। र तपाईँले यदि यो लाइभ सेसनलाई दैनिक रूपमा हेर्न चाहनुहुन्छ अथवा यसबाट तपाईँलाई फाइदा पुगेको छ, यसबाट तपाईँले अझै क्लास लिइरहन चाहनुहुन्छ भने सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला है त। ओके, ल सबै मुटुहरू, अब हाम्रो टार्गेट 1K को टार्गेट हुन्छ। सुरुमा हाम्रो 1K को टार्गेट हुन्छ। सबै साथीहरू जोइन हुँदै हुनुहुन्छ। सबै मुटुहरू, हाम्रो टार्गेट भनेको 1K को टार्गेट हो। त्यो भएर 1K पुऱ्याएपछि मात्र आइपी सरले सुरु गर्छ। मुटुहरू नरिसाउनु होला। ओके है त। तपाईँहरूलाई सानो भन्दा पनि सानो, बेसिक भन्दा पनि अझ बेसिक कुराबाट तपाईँलाई सहजीकरण गर्नको लागि म उपस्थित भइसकेको छु। अब हाम्रो टार्गेट मिट गर्नुपर्छ। सम्पूर्ण मुटुहरूले आफ्नो ठाउँबाट लाइभलाई चाहिँ सेयर गर्नु र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला है त। कता कतादेखि हेर्दै हुनुहुन्छ अनि के भइरहेछ तपाईँहरूको आजकल हैन, तपाईँहरूको लाइभ सेसनले अलिकति सहयोग पुगेको छ कि छैन त्यो पनि मुटुहरूले लेख्दै गर्नु होला है त। फटाफट गर्नुहोस् त ल। अनि सबै मुटुहरूले आफू मातहतका ग्रुपहरूमा छिटोभन्दा छिटो है त, धेरैभन्दा धेरै सेयर गर्ने है। त्यसपछि हामी 1000 जना साथीहरू पुगेपछि हामी भर्खरै पनि सुरु गर्छौँ है त। ल सबै मुटुहरूलाई मैले यो अनुरोध गरेँ। ल मैले तपाईँहरूलाई लाइभलाई सेयर गर्नको लागि मैले समय उपलब्ध गराएँ। साथीहरू 1 मिनटमा हामी 1000 पुग्नेवाला छौँ। त्यो भएर साथीहरू सबै साथीहरूले सेयर गर्नुहोस् त ल। आफू मातहतका विभिन्न लोकसेवाका पेजहरूमा, आफ्नो फेसबुकमा लगायतको ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोस् है त ल। ओके, 1K पुगेपछि मात्र सुरु गर्छौँ हामी। 1K नपुग्ने बेलासम्म हामी सुरु गर्दैनौँ है मुटुहरू। ल सबै मुटुहरूले गरौँ त, गरौँ त, गरौँ त, फटाफट गरौँ त। त्यसपछि हामी विषयवस्तुतिर गइहाल्छौँ। त्यसपछि विषयवस्तुतिर गइहाल्छौँ है त। ल ओके छ, ओके छ, ओके छ। साथीहरू बढ्दै हुनुहुन्छ। खुल्छ खुल्छ खुल्छ, लोकसेवा खुल्छ कि खुल्दैन भनेर चिन्ता लिएर नबस्नुहोस्। अब तपाईँ खुल्दाका दिन हैन तपाईँले गएर परीक्षा लेख्दाखेरि तपाईँ पास हुने तरिकाले, त्यस्तो बेतोड तरिकाले पढ्नुहोस् मुटुहरू। खुल्छ कि खुल्दैन भनेर भ्रममा नबस्नुहोस् क्या, खुल्छ हैन। ती आज देख्नु भएन, ती सङ्गठित सङ्घ संस्थाको चाहिँ खुलेन हैन, परीक्षा हुने भयो नि त हैन। प्रिटेस्टको त आयो त सेड्युल हो। त्यो भएर प्रिटेस्टको तयारीमा हुने मुटुहरूले पनि अब अलिकति तयारीलाई मजबुत बनाउनु होला। प्रिटेस्टका साथीहरूलाई पनि यो फिडब्याक सेसनमा जोडिनु होला। त्यसै गरी सबै जो नासु, खरिदार, शाखा अधिकृत, शिक्षा अधिकृत, बिनी, प्रास, त्यसै गरी प्रावि, मावि, निमावि, असै, इन्सपेक्टर, ब्याङ्किङ, कर्मचारी सञ्चय कोष हैन, विद्युत, खानेपानी अनि त्रिवि सेवा आयोग लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू जोइन हुनुहोला है। ल सबै मुटुहरूले 1K पुऱ्याउँ त, छिटो छिटो 1K पुऱ्याउँ त, त्यसपछि हामी सुरु गर्छौँ है त। 1K नपुगेसम्म भएन है। भएन भएन भएन, सबैले एक एक सेयर गर्नु पर्यो। आफ्नो ठाउँबाट सेयर गर्नुहोस् त फटाफट, फटाफट फटाफट है त। फटाफट गर्ने, फटाफट गर्ने सबै मुटुहरूले है त। ल तपाईँहरूलाई यदि आइक्यू गाह्रो लाएर एकदमै मलाई त आइक्यू आउन्न, आइक्यूले नै म पछाडि परेको हो भन्ने सोच्नु भएको छ भने अब चिन्ता नगर्नु होला। दैनिक रूपमा सम्भव हुन्छ भने रेगुलर क्लासमा पनि जोइन हुनु, यदि सम्भव हुन्न भने दैनिक रूपमा यो निशुल्क कक्षामा जोइन भएर पनि तपाईँले आफ्नो आइक्यू लेभल इम्प्रुभ गर्न सक्नुहुन्छ। तपाईँलाई मैले बेसिकभन्दा बेसिक, जो साथीहरूलाई केही नै आउँदैन, एकदम जिरो लेभलबाट सुरु गर्न चाहनुहुन्छ, उहाँ मुटुहरूको लागि भनेर मैले अलिकति धेरै मेहनत गर्छु साथीहरू। त्यो भएर तपाईँहरूले पनि आफ्नो तर्फबाट मेहनत गर्नुहोस्, दैनिक रूपमा कक्षामा जोडिनुहोस् है त। हुन्छ, ल ओके छ, ओके छ मुटुहरू, सबै मुटुहरूले गरौँ त। हामी अझै टार्गेटमा पुगेका छैनौँ है मुटु हो। छिटो गर्नु, छिटो गर्नु, छिटो गर्नु, म हेर्दैछु यहाँ, म यहाँ हेर्दैछु। अब प्रावि खुल्छ कि खुल्दैन होइन, अब यता लोकसेवा खुल्छ कि खुल्दैन भन्ने कुरामा तपाईँ अब दुविधा रहेन, दुई मत रहेन। कोटा खाली भएर आवश्यकता अनुसार खुलिहाल्छ साथी हो। पोहोर पनि त्यही हो, त्योभन्दा पहिला पनि त्यही हो, आवश्यकता भएर खुल्ने हो। अहिले पनि आवश्यकता भयो भने खुल्छ होइन, अन्य कुरा यथावत रहेर आवश्यकता भयो भने खुल्छ। टेन्सन नगरिकन पढ्ने, खुल्छ भन्ने त आइसक्यो त, विज्ञप्ति आइसक्यो त मुटुहरू होइन। त्यही भएर अनावश्यक चिन्ता नलिने है त। ल ल ठिक छ, ल छिटो छिटो गरौँ त। ल आइक्यूको आई पनि आउन्न भन्नुभएको छ सुशीला बुढाथोकीजी। ल अब रेगुलर क्लासमा जोइन हुनुहोला है। शाह निराजीले धेरै गाह्रो लाग्छ भन्नुभएको छ, तपाईँहरूकै लागि हो, जो मुटुहरूलाई गाह्रो लाग्छ उहाँ मुटुहरूको लागि भनेर म यसरी लाइभ आएको छु नि त। ल टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्, रेगुलर क्लास लिनुहोस् त। छुट्दाका दिन युट्युबबाट हेर्नुहोला, ईश्वरी पाण्डे भन्ने सर्च गर्नुहोस् युट्युबमा, त्यसपछि हेर्न सक्नुहुनेछ है त। ल फाइनल्ली मुटुहरू, सबै मुटुहरूले एकचोटि लास्टमा एकचोटि सेयर गरौँ, एकचोटि सेयर गरौँ, त्यसपछि म सुरु गर्छु है त। ल फटाफट गरौँ त एकचोटि, सबै मुटुहरूले गरौँ त। ल फटाफट गरौँ त, एकचोटि सेयर गरौँ त अन्तिम पटक अहिले एकछिनको लागि। ल त्यसपछि म सुरु गरिहाल्छु। ल ओके छ, ओके छ, 1K पुगेको छ, हामी फाइनल्ली 1K पुगेको छ मुटुहरू। अब हामी सुरु गर्छौँ है त, ढिला नगरिकन। ल ओके, अब बिचबिचमा सेयर गरेर 2K पुऱ्याउनु पर्छ है मुटु। ल हेर्नु होला, आजको लागि क्वेसन नम्बर 1 मा जान्छौँ हामी। श्रेणी पुरा गर्नुहोस् भनेको छ, सबैले हेर्नुहोला, ध्यान दिनुहोला। श्रेणी पुरा गर्ने 8, 12, 17, 23, 30, 38, 57। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला है त, कमेन्ट गर्नुहोस् है मुटु। प्रिटेस्टको लागि पनि हो है, प्रिटेस्टको लागि पनि हो, प्रिटेस्टको लागि पनि हो, सबै मुटुहरूको लागि हो। ल ल ल ल ल ल ओके छ ज्योतिजी, सुरु भइसकेको छ। यो र बिहान हुने क्लास पर्ने सुन्दासजी होइन, फरक हो। बिहानमा हामी रेगुलर क्लास गरिरहेका हुन्छौँ, यो फिडब्याक क्लास हो है त। ओके छ, जो साथीहरूको आइक्यू 0 छ ध्यान दिएर हेर्नु होला है त। ल हेर्नुहोस्, अब हामी श्रेणी पुरा गर्दा जहिले पनि काउन्टिङबाट जानुपर्छ है त। यस्तो श्रेणी आउँदा तपाईँले जहिले पनि फर्स्ट र सेकेन्डको फरक कति छ, सेकेन्ड र थर्डको फरक कति छ त्यो हेर्नुपर्छ क्या, बुझ्नुभयो नि। त्यहाँबाट हेर्दै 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 गइसकेपछि त्यसपछि छैन भने मल्टिप्लाईमा जाने, पहिला प्लसमा, माइनसमा, मल्टिप्लाईमा, डिभाइडमा जानुपर्छ। हामी सुरुवात प्लसबाटै गर्छौँ, हामी सुरुवात प्लसबाटै गर्छौँ। ल हेर्नु होला, सबै मुटुहरूले हेर्नु होला, यहाँ कमेन्ट गर्दै गर्नु होला, गरेका मुटुहरूले है त, गरेका मुटुहरूले कमेन्ट गर्दै गर्नु होला, नगरेका मुटुहरूले हेर्दै गर्नु होला। यहाँ 8, 8, 12, 17, 23, 30, 38। ल हेर्नुहोस् है त, 8, 12, 17, 23, 30, 38, what 57। ल हेर्नुहोस्, मैले के भने पहिलो र दोस्रोको फरक हेर्नुहोस्। 8देखि 12मा जाँदा 4 भयो, प्लस 4 भएछ, प्लस 4 भएछ क्या। 8देखि 12मा जाँदा प्लस 4, अनि 12देखि 17मा जाँदा प्लस 5, 17देखि 23मा जाँदा प्लस 6, 23देखि 30मा जाँदा प्लस 7। हेर्नुहोस् त मुटु हो, 30देखि 38मा जाँदा प्लस 8। अब कसको पालो लेख्नुहोस्, अब कसको पालो, अब कसको पालो लेख्नुहोस् त, अब कसको पालो ल भन्नुहोस्, अब कसको पालो हो? यस यस, अब कसको पालो? 9को पालो। त्यो भएर 38मा 9 जोड्दा कति हुन्छ ल भन्नुहोस्, 38मा 9 जोड्दा कति हुन्छ भन्नुहोस् त? 47 हुन्छ। प्लस 9को पालो, 38मा प्लस 9 जोड्दा कति हुन्छ? 47। त्यसपछि 10को पालो, 10 जोड्दा 57 हुन्छ। It is correct, it is correct. Okay, त्यो भएर सुरुमा हामीले के गर्यौँ त? 8देखि 12मा 4, 13, 14, 15, 16, 17 5, 17देखि 23 गर्दा 6, 23देखि 30 गर्दा 7 8 9 10, यहाँ 9को फरक, 38मा 9 जोड्ने हो, 38मा 9 जोड्दा 47 हुन्छ। 47 भन्ने मुटुहरूको मिलेको छ। ओके छ मुटु हो भन्नु त, क्लियर छ? ल ठिक छ, ओके छ। साथीहरूले माया गर्नु भएको छ साथीहरूले, हामी झन्डै 1400 जना साथीहरूले सँगै हेर्दैछौँ, 1400 जना साथीहरूले सँगै हेर्दैछौँ। तपाईँले जति फाइदा हुन्छ भनेर तपाईँले यसलाई महत्त्वपूर्ण दिएर आउनु भएको छ, पक्कै पनि महत्त्वपूर्ण हुनेछ, लिभ नहुनु होला है त। अब क्वेसन नम्बर 2मा जाउँ, क्वेसन नम्बर 2मा जाउँ मुटुहरू। म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ, EJO ACB DG what. ल कमेन्ट गर्नुहोस् त फटाफट फटाफट कमेन्ट गर्नुहोस् है त। सबैजनाले कमेन्ट गर्नुहोला, सबैजनाले कमेन्ट गर्नुहोला है त। ओके छ, ल ल कमेन्ट लेख्दै हुनुहुन्छ, ठिक छ, ए भन्दै हुनुहुन्छ। ल मिल्यो होइन? ल बधाई छ। 2 नम्बरको के हुन्छ होला? ल भन्नुहोस् त, 2 नम्बरको के हुन्छ होला? ओके, अब हेर्नुहोस् त, ल ए हे हो भन्नुभएको छ, ए नै हो भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ। यता हेर्नु होला। अब यस्तो आउँछ भने पहिला के गर्ने? यस्तो प्याटर्नमा हजुरले केही नगर्नु होला, सुरुमा यसको भ्यालु राखिदिनु होला है त। यस्तो क्वेसन आयो, म्याट्रिक्समा आयो होइन, त्यति बेला तपाईँले भ्यालु राख्नु होला। यो ई भनेको 5वटा अन्डा, 1 किलो आलु, डोर 4, जे जङ्गलमा 10वटा टाइगर छन्, क्युट छोरी 3टा होइन, गर्लफ्रेन्डको साथ छ तपाईँलाई, 15वटा ओरेन्ज खानुभयो, 2टा बल खेल्नुभयो। ल हेर्नुहोस् त मुटु हो, ल हेर्नुहोस् त मुटु हो, हेर्नु भएको छ यहाँ, हेर्नु भएको छ भ्यालु राखेको हामीले पढेका छौँ नि एदेखि जेडसम्म, याद छ कि छैन? याद छ कि छैन भन्नुहोस् त? याद छ नि? ए भनेको एक, एउटा होइन, 1 किलो आलु भनेर पढेका छौँ, 2टा बल, 2 भनेको बी 2टा बल, सी क्युट 3टा क्युट छोरी भनेका छौँ हामीले, सी होइन। अनि डी भनेको डोरबाट 4 है त। ई भनेको एक कतिवटा, 5वटा अन्डा खानुभयो तपाईँले। एफबाट फिक्स 6 होइन, एफ फर फिक्स, त्यो भनेको 6 है त। इएफजी, जी भनेको गर्लफ्रेन्डको साथ छ तपाईँलाई, त्यही भएर G7। Okay, EIGHTमा एच, एच केमा आउँछ? EIGHTमा आउँछ, त्यो भएर 8मा आउँछ। एच भनेको 8, 9 भनेको I 9, I 9 मलाई थाहा छ भन्ने, त्यो भएर I 10 भनेको 10वटा जङ्गलमा के छन् त होइन, 10वटा जङ्गलमा बाघ छन् भन्ने, त्यही भएर जङ्गल 10 जे है त। 11, 11का केटाकेटी, 11मा पढ्ने केटाकेटी, त्यही भएर के भन्छौँ? 12मा पढ्दा ल पारे, त्यही भएर 12लाई यल भन्छौँ। 13मा के त भन्दा 13 मोमो खान्न भनेर रिसाए, त्यो भएर 13लाई यम भन्छौँ। चौधरी कहाँ गएर नुन नलागेको मोमो खाए, चौधरीबाट 14, नुन नलागेकोबाट यन, त्यसपछि नुन नलागेको मोमो खाएपछि फेरि के गरे त भन्दा 15वटा ओरेन्ज खाए, त्यो भएर हामीले के भन्छौँ? ओबाट 15, ठिक छ। 16 सेर होइन, 16, 16बाट पिटे पी, 17, 17 र 18लाई हामीले क्युआर भन्छौँ, क्युआर, क्युआर भनेको 17 18, 18लाई आर 18 भन्छौँ। 19 19 पिटेर 19 होइन, त्यो भएर 19 भनेको यस हो। टी भनेको 20, टी फर 20 20 हो। यु भनेको 21 हो। तपाईँको लाइफमा युटर्न आयो, 81 युटर्न आयो भन्छौँ हामी। भी भनेको 22, किन भन्दा दुईटा हुन्छ नि, भी भनेको 22 हो, दुईटा हुन्छन्, एउटा दुईटा। डब्लु भनेको एउटा दुईटा तिनवटा 23 हो। यक्ष भनेको एउटा दुईटा तिनवटा चारवटा 24 हो। 25 रुपियाँको वाइवाई चाउचाउ खानुभयो, 26 रुपियाँ किलाको जिरा किन्नुभयो। यसरी हामी पढेका थियौँ, तपाईँले पक्कै पनि बुझ्नु भएको छ है त। अब हेर्नु होला, अब हेर्नु मुटु हो, यसमा सम्बन्ध के छ? 5 र 1 भनेपछि यो दुईटा घटाउने, 5मा 1 घट्दा 4 भयो। ओके, 10मा 3 गर्दा 7 हुन्छ। यस प्याटर्न यस्तो रहेछ। 15मा 2 गर्दा कति भयो त? 13 भयो। 13 भनेको खान्न तेरा मम भने होइन, त्यो भएर 13 13 13 भनेको हेर्नुहोस् त, 13 भनेको यम जस्तै छ नि त, 13 भनेको यम जस्तै छ नि त, हो त्यही भएर M, M is the correct answer. Yes, okay छ, ल ठिक छ, ओके। अब हामी अगाडि बढौँ। मुटुहरू ठिक छ नि, बुझ्दै हुनुहुन्छ? ल बधाई छ, एम भन्ने साथीहरूलाई बधाई छ। 3 नम्बरमा हेर्नु होला, कुनै ठाउँबाट ए 3 किलोमिटर पूर्वतिर जान्छ, सोही ठाउँबाट बी 4 किलोमिटर दक्षिणतिर जान्छ भने ए र बी बिचको दूरी कति हो भनेको छ। कमेन्ट गरिसियो त, कमेन्ट गरिसियो त मुटुहरू। ल धेरै मुटुहरूले मिलाउनु भएको छ, बधाई छ मिलाउने मुटुहरूलाई। कमेन्ट गर्नुहोला है त। कुनै ठाउँबाट ए 3 किलोमिटर पूर्व जान्छ, सोही ठाउँबाट बी 4 किलोमिटर दक्षिण जान्छ भनेको छ। पूर्व पश्चिम उत्तर दक्षिण जान्नु होला पहिला। ल ल ठिक छ। ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नुहोस् है। फटाफट कमेन्ट गर्नुहोला। 4 किलोमिटर भन्नुभएको छ, डी हो सर भन्नुभएको छ, 5 किलोमिटर भन्दै हुनुहुन्छ। ओके छ त, कपिल छेत्रीजीले 5 हो सर भन्नुभएको छ। ल हुन्छ हुन्छ, लक्ष्मी गेवालीजी इफेक्टिभ नै छ है त। ल डी भन्नुभएको छ, सञ्जिलाजीले डी भन्नुभएको छ, ओके छ। धेरै मुटुहरूले डी हो सर भन्नुभएको छ, 5 कम भन्नुभएको छ। ल ठिक छ, भेरी गुड। जो जो मुटुहरूले डी भन्नुभयो तपाईँलाई कङ्ग्रेचुलेसन, ह्युज कङ्ग्रेचुलेसन। ओके ल, though you have said answer B, sorry answer D, it is the correct answer. यहाँ हेर्नुहोस् है त, कुनै ठाउँबाट मानौ कुनै ठाउँ यो छ, कुनै ठाउँ यो छ के मान्नुहोस्, कुनै ठाउँबाट 3 किलोमिटर पूर्व जान्छ अरे ए, ए पूर्व, तपाईँलाई त मैले भनेको भनी छु नि त, यो पूर्व यो हो, पश्चिम यो हो, उत्तर यो हो, दक्षिण यो हो, तपाईँलाई त थाहा छ। 3 किलोमिटर पूर्व गयो ए, यो ए 3 किलोमिटर पूर्व गयो। ल हेर्नु, त्यसपछि सोही स्थानबाट भनेको यही स्थानबाट क्या, यो स्थानबाट बी चाहिँ 4 किलोमिटर दक्षिण गयो। दक्षिण भनेको तल, दक्षिण भनेको तल, बी चाहिँ 4 किलोमिटर, 4 किलोमिटर बी चाहिँ तल गयो मुटु हो। अब भन्नु ए र बी बिचको दूरी कति होला? यो सोधेको छ, हेर्नुहोस् त, यो सोधेको छ, यो त राइट एङ्गल हुन्छ। अब भन्नुहोस् त कति हुन्छ होला, कति हुन्छ होला ल भन्नुहोस् त। कति हुन्छ होला भन्नुहोस्। ल ओके छ, ओके छ। ल पाइथागोरस थ्योरमबाट 5 हुन्छ हैन, पाइथागोरस थ्योरमबाट 5 हुन्छ। पाइथागोरस थ्योरमबाट हेर्नुहोस् त कसरी गर्ने। अब यो निकाल्न छ भने तपाईहरुलाई थाहा छँदैछ, यो एच हो, यो पर्पेन्डिकुलर भन्न पाइन्छ, यो बेस भन्न पाइन्छ। एच बराबर P square plus B square हुन्छ। यो राइट एङ्गल भएको भएर पर्पेन्डिकुलर 3 को स्क्वायर, यो 4 को स्क्वायर, यो 9, यो 16, यो 25, स्क्वायर रुट 25 भनेको रुट 5 को होल स्क्वायर हो। What is the answer? 5। All right, all right, all right भन्नु, केही छ डाउट भन्नुहोस् त ल। हजुरलाई केही डाउट छ कि छैन? छ कि छैन?
ओके छ, ल ल ल, ठिक छ ठिक छ ठिक छ। अब अगाडि जाउँ है त, अगाडि बढौँ अगाडि बढौँ। ओके, धेरै साथीहरूले मिलाउनु भएको छ, ल बधाई छ, ल बधाई छ, बधाई छ, नो डाउट है त। अब अगाडि बढौँ है त। क्वेसन नम्बर 4, सङ्ख्याको श्रेणीमा गलत सङ्ख्या कुन हो पत्ता लगाउनुहोस्। Identify the incorrect number in the series भनेको छ। ल लेख्नुहोस् त, incorrect number in the series। सबै मुटुहरूले कमेन्ट गर्नु होला है त। ल ठिक छ, सबैले कमेन्ट गर्नुहोस् त, सबैले। ल ल ठिक छ, ल कमेन्ट गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ। सी हो सर भन्नुभएको छ, डी भन्नुभएको छ। मनमतीजी के छ डाउट? ल ओके छ, डी भन्दै हुनुहुन्छ, 78 हो सर भन्नुभएको छ धेरै मुटुहरूले। 78 हो त? हो त 78? सबैले लेखौँ त, 78 हो त? ल ओके छ, ल बधाई छ तपाईँहरूलाई। 78 भन्ने मुटुहरूलाई बधाई छ। हेर्नुहोस् है त, हेर्नुहोस् है त कसरी 78 हो। 78 भन्नुभएको छ। ओके हेरौँ है त यहाँ। ए 27, 37, 49, 63, 78, 97 है त। यता हेर्नुहोस्, यो दुईटामा डिफरेन्स कति छ? प्लस 10 छ। यो दुईटामा डिफरेन्स कति छ? 49मा 37 घट्दा यो 37मा प्लस 12 गऱ्यौँ भने 49 हुन्छ। यस यस यस। अब कति जोड्ने? 49मा 63 पुऱ्याउँदाखेरि प्लस 14 गर्नुहोस् त। ए 9 र 4 13, 4 र 1 5 6, यो पनि हुन्छ। अब कसको पालो हो मलाई भन्नुहोस्? 10, 12, 14। अब कसको पालो भन्नुहोस् त? कतिको पालो जोड्ने मलाई भन्नुहोस्। ओके, 16को पालो, 14 पछि 16 जोड्ने। अब केमा 16 जोड्ने? 63मा। 16 जोड्दा कति हुन्छ? 6 र 3 9, 6 र 3 9, 6 र 1 7, 79 हुन्छ। तर यहाँ कति आयो? 78 आयो। So this is out, this is out, this is out है त। 79 हुन्छ, 78 आयो है त, 78 आयो, 79 हुन्छ है त। यहाँ जम्मा 78 आयो, 79 हुन्छ। त्यसपछि 16 पछि 18 जोड्ने पालो हो। प्लस 18 जोड्दा कति हुन्छ हेर्नुहोस् त। 79 प्लस 18 जोड्दा 9 र 8 17, 17 हुन्छ, 7 र 1 8 9, 97 नै हुन्छ। So this is out, 78 is out. Are you clear? Are you clear or not? ल, are you clear or not? मिल्यो है? ल ठिक छ, ल ओके छ। अब अर्को कुरा, 78 तपाईँहरूले अर्को लोजिकले पनि मिलाउनु भयो होला। Odd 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 all odd यो इभन, यसरी पनि मिल्छ, यसरी पनि मिल्छ 78 होइन? ल बुझ्नुभयो, बुझ्नुभयो? ल नागिनी शेर्पाजी नासुको सेकेन्डमा हुन्न है त। अब अगाडि बढ्छौँ हामी, 5 नम्बरमा जान्छौँ। समूहमा नमिल्ने के हो? मास, केराउ, चना, भट्टमास। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला। ल दिपेन्द्र श्रेष्ठजी हुन्छ, तपाईँले गरेको पनि ठिक छ त। लु कमेन्ट गरिसियो त मुटुहरू। छिटो भन्दा छिटो गर्नुहोस् है त। Okay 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 ठिक छ। समूहमा नमिल्ने which does not belongs to the group भनेको छ। ल ल ओके छ, भट्टमास भन्नुभएको छ, भट्टमास भन्नुभएको छ साथीहरूले। ल ओके ओके छ, तपाईँहरूले भनेको सही नै छ। सबै दालको हैन प्रजातिमा पर्छन्, सबै दाल, मासको दाल हैन, केराउ, भट्टमास, तर यो के अरे चना, तर यो भट्टमास तेलहन हो के, तेलहन, ठिक छ। भट्टमास तेलहन हो क्या, कुरा बुझ्नुभयो है त। तेलहन समूहमा पर्छ, तेलहन समूहमा पर्छ के, तेलहन समूहमा पर्छ, तेलको समूहमा पर्छ। ल 6 नम्बर हेर्नु होला, श्रेणी पुरा गर्नुहोस्। ल पुरा गर्नुहोस् त, श्रेणी पुरा गर्नुहोस्, कमेन्ट गर्नु होला है त। श्रेणी पुरा गर्नुहोस्, कम्प्लिट the series, FAK IEM LIO लेख्नुहोस् त। ल ओके छ, हेर्नुहोस् है त। 6 नम्बरको बी हो सर भन्नुभएको छ, सी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। ल लेख्नु लेख्नु लेख्नु। ल ल हेर्नुहोस् है त, ल हेर्नु होला, कम्प्लिट the following है। यहाँ हेर्नुहोस् त, सुरु सुरुको यस्तो भयो भने हामीले के लिन्छौँ, सुरु सुरुको लिने पहिला एफआइएल, पहिला एफआइएल, एफ भनेको 6 हो, आई भनेको 9 हो, एल भनेको 12 हो। कतिको फरक? 3 को फरक, 3 को फरक। अब 3 को फरक हुँदा 15 आउन पर्छ। 15 भनेको ओ हो, सबैमा ओ छ, आउट भएन, सबैमा ओ छ, आउट भएन, ओ छ, सबैमा आउट भएन। अब यहाँ यम बढी भएको भएर लास्टको हेरौँ है त, केएमओ लास्टको हेरौँ है, केएमओ, के भनेको 11मा पढ्ने केटाकेटी, एम भनेको मोमो खाए हैन, ओ भनेको ओरेन्ज 15वटा, 11 13 15, अब आउने 17, 17 भनेको क्यु हो, 17 भनेको क्यु हो, लास्टमा आर छ, यो आउट, यो पनि आउट, दुईटा रह्यो है त। अब बिचको पनि हेर्न पर्ने देखियो, बिचको हेर्नुहोस् त, एइआई, एइआई छ है त, दुईटा रह्यो, एइआई छ, हेर्नुहोस् त, एइआई, एइआई, ल हेर्नुहोस् है त, बिचको एइआई, ठिक छ। अब कतिको फरक छ? ए भनेको 1 हैन, ई भनेको प्लस 4, ठिक छ, 5 भयो, फेरि प्लस 4 गर्दा कति भयो त? 9 भयो, 9 भयो, ठिक छ, ओके। अब कतिको फरक ल भन्नुहोस्, 9 पछि 4 को फरक हुँदा 13, 9 पछि 4 को फरक हुँदा 13, 13 भनेको के हो त? यम हो। त्यो भएर B is the correct answer, B is the correct answer. Clear छ? क्लियर छ कि छैन ल भन्नुहोस् त, मुटुहरू सबैले भन्नुहोस् त ल। क्लियर छ? ल ओके छ, ल ल ठिक छ है त। अब सुरुको यफ लियो, I Leo, L Leo, F I L भनेको 6 9 12 गर्दा प्लस 3 प्लस 3 प्लस 3 को फरक। बिचको एइआई, एइआई गरेको ए भनेको 1 हो, हेर्नु न है, एइआई यो 1 हो, यो 5 हो, यो 9 हो, कतिको फरक? 4 को। कतिको फरक? 4 को। अब 4 को फरक आउँदा 13, 13 भनेको यम, त्यो भएर यम भयो यो बिचको। ओके यस, अगाडि बढौँ है त। 7 नम्बरमा हेर्नु होला, 0.75 is to x बराबर 5 is to 8, यक्सको मान कति हुन्छ? कमेन्ट गर्नुहोस्, सबै मुटुले कमेन्ट गर्नु होला है त, फटाफट कमेन्ट गर्नुहोस् त ल।
एकदम फास्ट गर्नुहोस् त। ऋतु परियारजी हुन्छ ब्याङ्किङको पनि। ल लेख्नु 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 लेख्नु, क्लियर छ है त। ल अब यसमा के गर्नु होला हेर्नुहोस् त। ल हेर्नु है, यहाँ 1.2 भन्नुभएको छ, सी भन्ने मुटुहरूले मिलाउनु भएको छ। एकचोटि हेर्नुहोस्, 0.75 up is equal is to x is equal to 5 is to 8 छ। यसलाई 0.75 is to भनेको अपन 5 अपन 8 गर्नुहोला। ओके छ, ओके छ नि है। अब के गर्नुहोला, गुणन गर्नुहोला, क्रस गुणा। 0.75 इन्टु 8 बराबर 5 इन्टु एक्स गर्नुहोला। ओके, अब हेर्नुहोस् त, यो 75 हो भनेर सम्झिनुहोस् क्या, यो 75 हो भनेर सम्झिनुहोस्, यो 75लाई 75 हो भनेर सम्झिनुहोस्। अब 8 चोटि गुणन गर्ने हो। 75 दुनु कति हुन्छ? 150। 150 दुनु कति हुन्छ? 300। 300 दुनु कति हुन्छ? 600। हो, यो कति रहेछ अब? ल भन्नु, यो 6 रहेछ क्या, 600 हुन्छ, तर दशमलव पछि दुईटा छन्, त्यो भएर 6 लेख्न सक्छौँ। त्यो भएर हामी कति लेख्छौँ त? 6 लेख्छौँ क्यालकुलेट गर्दा। 6 is equal to 5x, x भनेको 6 अपन 5, 5 एक जा 5, 1 रह्यो, पोइन्ट थपेसी 0 10 भयो, 5 दुना 10, 1.2। ल ओके छ, बुझ्दै हुनुहुन्छ कि छैन? फेरि भनिदिन्छु ल एकचोटि, हेर्नु होला यहाँ, हेर्नु होला हस्, हेर्नु होला हस्, हेर्नु त, यो 0.75 लेख्नु, अपन एक्स गर्नु, यहाँ is to छ, यता 5 अपन 8 गर्नु, यो मल्टिप्लाई गर्नु, 0.75 इन्टु 8 गुणन गर्नु, यो 5x भयो, यो गुणन गर्दा 6 आउँछ। अब तपाईँलाई आएन भने यसरी गर्ने, 75 इन्टु 8 गर्नु, 8 पञ्चे 40को 0 हातमा लायो 4, 40को 0 हातमा लायो 4, 8 साता 56 र 4 60। यहाँ हेर्नुहोस् त, दशमलव पछाडि दुईटा अङ्क, त्यही भएर दशमलवभन्दा पछाडि दुईटा अङ्क। सो 6 बराबर 5 एक्स, यक्स भनेको 6 upon 5, 1.2। So this is the correct answer. All right, all right छ, ठिक छ। मुटुहरू बुझ्दै हुनुहुन्छ? एकचोटि लेख्नुहोस् त, बुझ्नु भएको छ कि छैन? एकचोटि लेख्नुहोस् त, सबैले लेख्नुहोस् त एकचोटि, बुझ्नु भएको छ त? ठिक छ, ल ओके। ल अब तपाईँहरूलाई गाह्रो, यसरी पढाउँदा पनि गाह्रो लाएर भाग्नुहुन्छ भने त कसरी आइक्यूबाट पार लाइन्छ हो मुटु हो है, गाह्रो हुन्छ। त्यही भएर तपाईँले रेगुलर क्लास लिने हेर्ने गर्नु न, निःशुल्क रूपमा पाउनु भएको छ कक्षा, होइन र? ल गर्नुहोस् त 8 नम्बरको। ओके छ, 8 नम्बरको हेर्नुहोस् है त, 8 नम्बरको हेर्नु होला। ल 8 नम्बरको मिलाउनुहोस् है त। ओके निशा जोशीजी, ल फर्स्ट डे हो। जो साथीहरूले फर्स्ट डे क्लास लिँदै हुनुहुन्छ रेगुलर रूपमा 6 बजे उपस्थित हुने, ल रेगुलर रूपमा 6 बजे उपस्थित हुने। ल ओके छ। ल हेर्नुहोस् त, अब हामी 8 नम्बर गर्छौँ। यहाँ हेर्नु है सबैले के गर्ने, अब यता हेर्ने के, जस्तो एउटा दुईटा तिनटा चारवटा आएको छ भने कस्तो कस्तो कन्डिसन हुन सक्छ म भन्छु तपाईँहरूलाई।
1 2 3 4 यो सबै जोड्दा आउने, यसको रो जोड्दा, यसको रो जोड्दा, यसको रो जोड्दा एउटै आउने पनि हुनसक्छ। यो कोलुम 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 जोड्दा एउटै आउने पनि हुनसक्छ। फर्स्ट सेकेन्ड थर्ड तिनवटा मध्येबाट एउटा आउने हुनसक्छ, तिनवटा मध्येबाट एउटा आउने हुनसक्छ, दुईटा दुईटाको रिलेसन आउन सक्छ। अहिले के छ यहाँ हेर्नुहोस् त, अहिले के छ, अहिले के छ होला? यहाँ 13 छ, यहाँ 17 छ। यो दुईटा जोड्दा 30 हुन्छ, यो दुईटा जोड्दा 30 हुन्छ है त। त्यसो भए यो दुईटा गुणन गर्दा 30 हुन्छ, यो दुईटा प्लस यो दुईटा गुणन। हेर्नुहोस् त, 13 र 17 30, 6 पञ्चे 30, 13 र 17 30, 6 पञ्चे 30। त्यसो भए यहाँ के हुन्छ त? 13 र 17 20, 5 चौके 20। ल हेर्नुहोस् त, यो पनि 20 भयो। 8 र 12 20, 8 र 12 20, 8 र 12 20, 4 पञ्चे 20, यहाँ पनि 20 भयो। अब 4 चौको 16, 4 चौको 16, यहाँ त जोड्न पर्यो, कति चाहिन्छ होला? 6 आइसक्यो, कति जोड्नु पर्छ? 10 जोड्नु पर्छ। 10 प्लस 6 जोड्दा बल्ल 16 हुन्छ। बुझ्नुभयो? अझै एकचोटि हेर्नुहोस् है, हस् नरिसाउनुहोस् है। फेरि हेर्नुहोस् त, फेरि हेर्नुहोस् त, एकचोटि फेरि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, 13 र 17 जोड्दा 30 हुन्छ, 6 इन्टु 5 गर्दा 30 हुन्छ, एउटै आयो। 13 र 17 जोड्दा 20 हुन्छ, यस। यहाँ 5 इन्टु चौको गुणन गर्दा 20 हुन्छ, यस। 8 र 12 जोड्दा 20, 4 र पञ्चे पनि 20। त्यसो भए 4 चौको 16, यहाँ प्लस गर्दा 16 आउन पर्यो, 6 आइसक्यो, कति चाहिन्छ? 10 प्लस 6 16, 4 चौको 16, so 10 is the correct answer. Yes yes मुटु हो, यस अर नो भनिसियो ल। ल एकचोटि सबै मुटुहरूले लाइभलाई सेयर गरौँ है त। अब हामी 9 नम्बरमा जानभन्दा पहिला सबैले एकचोटि लाइभलाई सेयर गरौँ, त्यसपछि हामी 9मा जान्छौँ है त। ल सबै मुटुहरूले गर्नुहोस् त, सबै मुटुहरूले लाइभलाई सेयर गर्नुहोस् त, त्यसपछि म अगाडि बढिहाल्छु। हस्, सबैले एकचोटि लाइभलाई सेयर गरौँ त। ल एकचोटि सबैले लाइभलाई सेयर गरौँ त। तपाईँहरूलाई दैनिक रूपमा आइपी सरले सहजीकरण गरे हुन्थ्यो निःशुल्क रूपमा भन्ने लाग्छ भने अनिवार्य रूपमा सेयर गर्नुहोस् है त। ल फटाफट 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 आफू लगायतका आफू मातहतका 2 4 2 4 2 4 ग्रुपमा साथीहरूले सेयर गर्नुहोस् है त। सेयर नै कम भयो क्या मुटु हो, सेयर नै कम भयो, तपाईँले सेयरै गर्नु भएको छैन। सेयर गर्नुहोस् त ल एकचोटि सबैले, सबैले एकचोटि सेयर गर्नुहोस् त, त्यसपछि बल्ल सुरु गर्छु मैले। ल ल छिटो छिटो छिटो, यहाँ देखिन्छ तपाईँहरूले सेयर गर्नुभएको। लाइभ हेरेर पनि सेयर नगर्ने मुटुहरूलाई पनि मैले थाहा पाउँछु है। जो जो मुटुहरूले लाइभ हेर्नु भएको छ तर सेयर गर्नु भएको छैन भन्ने कुरा पनि यहाँबाट थाहा भइहाल्छ। ओके ल 9 नम्बरमा जाउँ है त। ल ओके छ, ओके छ, 9 नम्बरमा जाउँ। सबैले हेर्नु होला 9 नम्बरमा। यदि 4, अब यो सिम्बल भनेको छ 4 बराबर 25 अनि यो सिम्बल is equal to 36, यो सिम्बल is equal to कति हुन्छ? के अरे 42, 7 7 भन्यो भने 56 भयो, 8 8 कति हुन्छ कमेन्ट गर्नुहोस्। 8 8 कति हुन्छ कमेन्ट गर्नुहोस् त। ल सबैले कमेन्ट गर्नुहोस् त कति हुन्छ होला, लु गर्नुहोस्। ल सबैले गर्नुहोस् त।
हेर्नुहोस् है, यो जाँचमा सोधिरहने प्रश्न हो, सबै मुटुहरूले गर्नु होला है त। ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, कमेन्ट गर्नु। ल हस् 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 सदीक्षा चन्जी, ओके। ल ठिक छ, ल ठिक छ, हेर्नु होला ध्यान दिएर। यता हेर्नुहोस् त कस्तो छ यहाँ प्याटर्न, यहाँ प्याटर्न कस्तो छ ल भन्नुहोस्। 4 4 हेर्नु है, 4 यस्तो सिम्बल छ अनि 4 बराबर 20। के गरे होला? यो दुईटा गुणान गर्ने, 4 4 जा 16 प्लस 4 गर्ने 20। हेर्नुहोस् त यो 5 5 5 5 5 into 5 plus 5 25 plus 5 30, यो मिल्यो, यो रहेछ प्याटर्न। त्यस्तै गरी 6 को पनि त्यही हुन्छ, 6 into 6 plus 6 36 plus 6 भनेको 42। 7 को पनि त्यही हुन्छ, 7 plus 7 7 into 7 49 plus 7 56। अब 8 को के हुन्छ त? 8 into 8 plus 8, 8 into 8 plus 8 भनेको 8 8 जा 64 प्लस 8 कति हुन्छ? 72। जो मुटुरले बी भन्नुभएको थियो तपाईँले मिलाउनु भयो है त। ल ल ठिक छ, ल ठिक छ। गुणन गर्ने, दुईटा गुणन गर्ने अनि 4 जोडिदिने, दुईटा गुणन गर्ने 4 जोड्ने, दुईटा गुणन गर्ने 5 5 गुणन गर्ने त्यही 5 जोड्ने, एउटा 5 जोड्ने। यहाँ पनि 6 6 गुणन गर्ने एउटा 6 जोड्ने, 8 8 गुणन गर्ने एउटा 8 जोड्ने। ओके, यस, बुझ्नुहुन्छ? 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 ओके, अगाडि बढौँ है त। ल बधाई छ। मिल्यो होइन? ल कति राम्रो, कति राम्रो मुटु हो। यदि जोडलाई वाई, घटाउलाई जेड र एक्सलाई एक्स गुणनलाई एक्स र भागलाई डब्लुले जनाउँछ भने 10x 10x 2y 15w 3z2 को मान कति हुन्छ? ल निकाल्नुहोस् त, यो त सजिलै छ। गङ्गाजी के हुँदैछ? हो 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 हो। राजन यादवजी, ल। कृष्णजी के भयो, के बुझ्नु भएन? ल हेर्नुहोस् है त, अब हेर्नु होला, यो सिम्बल राख्ने हो क्या, त्यही राख्न दिएको छ तपाईँहरूलाई, ठिक छ? सिम्बल राख्ने, भ्यालु राख्ने क्या है त। ल हेर्नुहोस्, 10 एक्स भनेको एक्सले होइन, गुणनलाई एक्सले जनाउँछ अरे क्या, गुणनलाई एक्सले जनाउँछ भनेपछि यो गुणन रहेछ 2, अनि वाइ जोडलाई वाइले यो 15। ल हेर्नुहोस् के क्वेसनले भनेकै छ त होइन। अनि डब्लु, डब्लुले भागलाई जनाउँछ डब्लु 3, जेड, जेडले गुणनलाई जनाउँछ है त, गुणनलाई है त, ठिक छ। के अरे घटाउलाई जेडले, घटाउलाई जेडले -2। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, प्रश्नमै दिएको छ हामीलाई। यहाँ हेर्नु, यी क्वेसन हेर्नु होला राम्रोसँग मुटुहरू, यता हेर्नु राम्रोसँग बुझ्नुपर्छ। जोडलाई वाइ, वाइ भनेको जोड राखियो, हेर्नुहोस् यी वाइ भनेको ठाउँमा जोड राखियो, ल हेर्नुहोस्। घटाउलाई जेड, घटाउलाई जेड, जेड भनेका ठाउँमा घटाउ राखिदिया, ल हेर्नुहोस्। गुणनलाई एक्स, ल हेर्नुहोस् त, एक्स भनेको ठाउँमा गुणन राखिदिया, भागलाई डब्लु, डब्लु भनेका ठाउँमा भाग राखिदिया। अब बुझ्नुभयो मुटु? अब बुझ्नुभयो नि? अब बुझ्नुभयो? ल, अब बदमासको नियम जानेका छौँ हामीले, बदमासको नियम जानेका छौँ। पहिला डिभाइड हुन्छ, पहिला डिभाइड हुन्छ, अरू सेम लेख्ने। 10 इन्टु 2 प्लस 15मा 3 डिभाइड गर्नुहोस् त कति हुन्छ? 5। 15मा 3 डिभाइड गर्दा 5 माइनस 2, 5 माइनस 2, ओके ठिक छ। अब 10 दुनु 20, डिभाइड पछि त मल्टिप्लाई हो, प्लस 5 माइनस 2, मल्टिप्लाई पछि एडिसन, 20 र 5 25 minus 2 23। So our correct answer is, our correct answer is, our correct answer is 23। Okay छ कि छैन? ल ओके छ, ओके छ कि छैन भन्नु त? ठिक छ, ल ठिक छ, ल ओके छ, क्लियर छ नि? यस, अगाडि बढौँ है त। मिलिगो, मिलिगो है त। क्वेसन नम्बर 11 हेर्नु होला। यदि एउटा पसलेले आफूसँग भएको कुर्सी 720मा बिक्री गर्दा उसलाई 25% नोक्सान हुन्छ, 25% नाफा कमाउन उक्त कुर्सी कतिमा बेच्नु होला? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। ल ओके छ, ओके छ, ओके छ। हेर्नु होला सबै मुटुहरूले, यता हेर्नु होला यस्तो प्रश्न है, यता हेर्नु, यहाँ हेर्नु, एउटा पसलेले आफूसँग भएको कुर्सी 720मा बेच्दा 25% नोक्सान हुन्छ क्या। 720मा बेच्दा 25% नोक्सान हुन्छ। हामीले यस्तो कन्डिसनमा सिपीलाई 100% मान्छौँ, सिपीलाई जहिले पनि 100% मान्छौँ। 25% नोक्सानमा बेच्दा के अरे नोक्सान हुन्छ है त। त्यसो भए 25% नोक्सान भनेको 75%मा बेच्दा हो। 25% नोक्सान भनेको 75%मा बेच्दा हो, किनभने नोक्सान भनेको 100बाट घटाइन्छ। Always we have to subtract loss percentage from the 100, okay? नोक्सान प्रतिशत जहिले पनि 100बाट घटाउने, नाफा भन्छ भने 100मा जोड्ने, नाफा भन्छ भने 100मा जोड्ने, नोक्सान भन्छ भने घटाउने। ल हेर्नुहोस्, 75% नोक्सान सहित कतिमा बेचेछ? 720मा। 25% नोक्सान भन्नु 720 हो, किन भन्दा यो 25% नोक्सानमा 720मा बेच्यो, बुझ्नुभयो? 25% नोक्सानमा 720मा बेच्यो। त्यसो भए अब 25%ै नाफा गर्न कति रुपियाँमा बेच्न पर्छ कुर्ची भनौँ? 25% नाफा गर्न अब पहिला अब एकको निकाल्नुहोस्। यहाँ 1% भन्ने कति हो? 720 अपन 75। 25% नाफा कमाउन भनेको छ, त्यो भएर 100मा जोड्ने हो नाफा भनेपछि 125 बराबर 720 अपन 75 इन्टु 125। 720 अपन 75, 720 होइन अपन 75 इन्टु 125। पाँचले काट, 25ले काट्नुहोस्, 25 तिया 75, 25 पञ्चे 125। तिनले काट्नुहोस्, तिनले काट्नुहोस् कति हुन्छ? तिनले 24 तिया 72 इन्टु 5, 24 पञ्चे 120, 24 पञ्चे 120 भनेको 1200। So 1200 is the correct answer. 1200 is the correct answer. Clear छ मुटु हो? क्लियर छ? क्लियर छ कि छैन भन्नु? फेरि भनिदिन्छु ल, नरिसाउनु है। फेरि भनिदियो मास्टरले भनेर नरिसाउनु होला। म त भनिदिन्छु, म त भनिदिन्छु मुटु हो। हेर्नु है, जहिले पनि सिपी 100%, 25% नोक्सान, 100मा 25 घटाउने, 100मा 25 घटाउँदा 75, यो नोक्सानमा बेच्दा 720, एक निकाल्नुहोस्, 720 अपन 75। अब 25% नाफामा बेच्न भनेको 100मा 25 जोड्न पर्यो, 125 बराबर 720 अपन 75। एकको यति हो भने 125को 125 हो। 25 तिया 75, 25 पञ्चे 125, 3 एक जा 3, 24 तिया 720, 240, 240, 240 इन्टु 5, 24 पञ्चे 120, 0 0 1200। Are you clear? Are you clear? Are you clear? Yes, yes, why not, of course. ल हेरिसियो, ल हेरिसियो त, यहाँ 12 नम्बरमा हेरिसियो त, तल दिएका भेनचित्र मध्ये कुनले विद्युतीय सामान गाडी र मोटरसाइकलको सम्बन्धलाई दर्शाउँछ? ल भन्नु, भन्नु त मुटु हो। कुनले दर्शाउँछ होला? लेख्नु होला, लेख्नु लेख्नु। ल कुन रिलेसन होला? ओके छ, ओके छ, ओके छ। 125 कसरी भन्नुभएको छ? 100मा जोड्ने, 25% नाफा आउँदा 100मा जोड्ने क्या। अघि 75 कसरी भयो त भन्दा 100मा 25 घटाउँदा 75, 100मा 25 जोड्दा 125। किन 25 जोडियो? नाफा भएर। किन घटाइयो? नोक्सान भएर। अब बुझ्नु, अब बुझ्नुभयो मुटु? यस, हस्, ओके छ, ओके छ। हेरौँ त त्यसो भए। अब यहाँ हेर्नु होला मुटुहरू, के छ यहाँ? विद्युतीय सामान गाडी र मोटरसाइकल। यस, यो विद्युतीय सामान हो, यो गाडी हो, यो मोटरसाइकल हो। गाडी र मोटरसाइकल दुईटै विद्युतीय सामानबाट बनेको हुन सक्छ। इलेक्ट्रिक गाडी पनि हुन्छ, मोटरसाइकल पनि हुन्छ है। केही केही मोटरसाइकलहरू इलेक्ट्रिक, यो त इलेक्ट्रिक हो नि त, यो त विद्युतीय सामान हो नि त, इडी हो, यो इलेक्ट्रिक डिभाइस हो यो, ठिक छ। यो गाडी हो, गाडी, यो गाडी हो, यो बाइक हो। ल हेर्नुहोस् त, केही गाडीहरू इलेक्ट्रिक पनि हुन्, सबै त होइनन् नि त, यिनी त होइनन्। केही मोटरसाइकल इलेक्ट्रिक पनि हुन्, यिनी त होइनन्। यिनी दुईटा आपसमा फरक हुन्। So B is the correct answer. Clear छ? बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नु त? हो, मोटरसाइकल, सबै मोटरसाइकल त विद्युतीय सामानका त हुन्न नि त। इलेक्ट्रिक हुन्छ र सबै इभी हुन्छ र? सबै इभी हुन्छ? हुन्न। सबै गाडी इभी हुन् र? हुन्नन्। तर केही हुन् नि त। केही भएको भएर यहाँ यति भयो, आधा भयो कि केही भएको भएर। ल ल ठिक छ। 13 नम्बरमा जानु होला। ट्याब्लेटलाई क्याप्सुल लेखिन्छ अरे, ट्याब्लेटलाई क्याप्सुल लेखिन्छ।
TABLET ट्याब्लेटलाई CAPSULE। ल सरी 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 सरी, ट्याब्लेटलाई क्याप्सुल होइन, ट्याब्लेटलाई के लेखिँदो रहेछ? UACMEU। ल हेर्नुहोस् त, यस्तो लेखिन्छ भने क्याप्सुललाई CAPSULE लाई के लेखिन्छ? ल भन्नुहोस्। हेर्नुहोला, यो ए भनेको हेर्नुहोस् त भवेल साउन्ड, ई भनेको भवेल साउन्ड, ए र ई सेम, यहाँ पनि त्यस्तै हुन्छ। अब भवेल साउन्ड सेम गरिदिनुहोस् होइन, एई एई यु। ल हेर्नुहोस् त, यो हेर्नुहोस् त, यहाँ सबै भवेल साउन्ड, ए र ई भनेका भवेल हुन्, भवेल सेम हुँदो रहेछ, भवेल सेम हुँदो रहेछ, नो चेन्ज, ठिक छ। त्यसै गरी यहाँ पनि ए नै हुनपर्छ, नो चेन्ज भवेल, यहाँ पनि यु नै हुनुपर्छ, यहाँ पनि ई नै हुनुपर्छ। यस टी पछि यु, त्यसो भए सी पछि डी, डिए कता छ? डिए। अब पी पछि बी पछि सी आएपछि पी पछि क्यू, बी पछि सी आयो के प्लस एक भयो, यहाँ पनि प्लस एक भयो, यल पछि एक भयो प्लस एक, यस पछि टी, हेर्नुहोस् त DAQTUE, DAQTUME, DAQT, B number is the correct answer. Okay छ कि छैन भन्नु? ओके छ? सबै मुटुले लेख्नुहोस् त एकचोटि, बुझ्नु भएको छ? क्लियर छ? बुझ्दै हुनुहुन्छ? सबैले लेख्नुहोस् है। ल ल, कतिको हेल्प भएको छ भन्नुहोस् त, कतिको हेल्प भएको छ, कतिको हेल्प भएको छ हजुरहरूलाई लेख्नु। ल ओके, बुझिएको छ है। ल ठिक छ, ल ओके छ, ओके छ, ओके छ मुटुहरू। ल मैले सबै मुटुहरूलाई, ल सबै मुटुहरूलाई मैले एकमुष्टमा धन्यवाद दिँदै फेरि भोलि पनि तपाईँ यही समयमा जोइन हुनुहोला होइन। तपाईँले टिम सन्देश लोकसेवाको पेजलाई फलो गर्नुहोला, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला। त्यसबाट तपाईँलाई म्याथमेटिक्सका, आइक्यूका लगायत अन्य अन्य समसामयिक विषयवस्तुहरू अपडेट हुने नै छन्। मैले कमेन्ट बक्समा लिङ्क पनि सेयर गरेको छु है मुटु हो। ल फलो नगर्नेका मुटुहरूले फलो गर्नुहोला, कमेन्ट बक्समा लिङ्क पनि सेयर गरेको छु र भोलि तपाईँहरू यही समयमा उपस्थित हुनुहोला भन्दै सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर तपाईँहरूकै आइपी सर पनि बिदा हुन्छु। ठुली गरेँ, thank you. ल हस्,